अस्ति झन्डै अलिकति विवाद जस्तो पनि देखिएको थियो होइन? तपाईँ त एउटा रेफ्री संयोजक भएको नाताले चाहिँ त्यहाँनिर अलिक कसरी मिलाउन सक्नुभयो अथवा कसरी विवाद सिर्जना भयो, के भन्न चाहनुहुन्छ त्यहाँनिर?
यस्तो छ, त्यो विवाद भन्दा पनि तपाईँको के हो भने यो तपाईँको अब हामीले चाहिँ त्यो सेटमा चाहिँ 2-1 को स्थिति थियो तपाईँको टिपटप हेल्प नेपाल र गण्डकीको गेममा। तपाईँको हामीले समय चाहिँ लगभग 5:09, 5:10 त्यस्तै 5:11 भइसकेको थियो र समय तपाईँको एकदमै म्याच त्यो थर्ड सेट सकिन मात्रै हामीलाई झन्डै झन्डै 28-29 मिनट लागेको थियो। त्यसले गर्दाखेरि अब 5:30 बजी यो वेदर चाहिँ यो पोखराको वेदर चाहिँ त्यति खुलेको छैन हप्ता हप्ता जति दिन जति भयो। त्यसले बिहानमा एकदमै शीत पर्ने, तपाईँ एकदमै यो हुस्सु जस्तो यो डुम्म हुने होइन, आकाश त्यति नखुल्ने र बेलुकामा 5:30 बजे 5:45 बजीतिर अलिकति अँध्यारो हुने, एउटा त्यो प्रकाश अलिकति त्यति चाहिँ नदेख्ने भएको हुनाले हामीले चाहिँ के गर्यौँ भने त्यो म्याचलाई चाहिँ 5:30 बजीसम्म खेलाउने प्रशिक्षक र क्याप्टेनसँगको एउटा समन्वय हामी गर्दै थियौँ। गरिराख्ने बेलामा चाहिँ अन्य त्यो हुन त त्यो क्लबसँग सम्बन्धित मान्छेहरू अथवा व्यक्तित्वहरू अब यो कन्ट्रोल एरियाभित्रै प्रवेश गर्नुभयो। उहाँले गेम किन रोक्ने भन्ने भयो, कसैले गेम रोक्नुपर्छ भन्ने किसिमको त्यस्तै चाहिँ अलिकति सामान्य चाहिँ त्यहाँ छलफल हुँदा हुँदै झनै समय लम्बियो र त्यो बिचमा चाहिँ हामीले तपाईँले अँध्यारोमा त्यो रिस्क लिएर खेलाउँदाखेरि एक त खेलाडीलाई पनि अलिकति इन्जर्ड हुने सम्भावना चिसो भइसकेको थियो। अब त्यस पछाडि हामीले चाहिँ अँध्यारोमै गेम खेलाउँदाखेरि झनै चाहिँ रेफ्री त कहिलेकाहीँ मिस्टेक हुनसक्छ, आँखा नदेख्न सक्छ, झनै यसले अर्को अर्को समस्या उत्पन्न गराउँछ कि भन्ने किसिमले दुईवटा टिमको सहमति गेम रोक्ने जुन प्रयास थियो त्यही प्रयास हो। त्यसलाई चाहिँ अलिकति बाहिर चाहिँ अलिकति यो सामाजिक सञ्जालदेखि लिएर हरेक किसिमका कुराहरू भए। त्यसमा एउटा रेफ्री संयोजकको नाताले कसैलाई जिताउने कसैलाई हराउने त्यो चाहिँ हाम्रो नियत होइन कि हामीले त्यो समयमै गेम सञ्चालन गर्ने, समयमै गेम सम्पन्न गर्ने त्यो हाम्रो दायित्वभित्र पर्छ होइन। त्यसले गर्दाखेरि अस्तिको दिनमा चाहिँ अलिकति समय अभावको कारणले गर्दाखेरि त्यो गेम रोकिने गएको। त्यसमा अन्यथा त्यस्तो कसै टिमलाई माथि पुर्याउने, कसै टिमलाई तल गिराउने अथवा जिताउने हराउने त्यो नियतले चाहिँ त्यो भएको होइन। संयोगवश त्यस्तो हुन गएको अथवा त्यस्तो चाहिँ कसैलाई पर्न गएको छ भने एउटा रेफ्री संयोजकको हैसियतले चाहिँ मैले यसप्रति म क्षमायाचना गर्न चाहन्छु।
हस्, हुन्छ।